साल 2076 असारको 27 गते त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निर्वाचन क्षेत्र झापा दमकमा नेपालकै अग्लो टावरको शिलान्यास गरे। यो टावरको हाइट 100 मिटर अग्लो, जुन धरहरा भन्दा 16 मिटर अग्लो र करिब 1 अर्ब 45 करोडको ठूलो लगानीमा बनेको छ। दमक भ्यू टावर नाम दिएर बनाइएको यस भ्यू टावरबाट देखिने भ्यू भने यस्तो रहेको छ। हो साथीहरू, सही देख्नुभयो। भ्यू टावरको पश्चिमपट्टि टुकुरे सुकुम्बासी बस्ती देख्नुहुनेछ, जसमा चरम गरिबी, बेरोजगारी र समस्याको चाङ देख्नुहुनेछ। साथीहरू, अझ यसको डरलाग्दो पाटो भनेको यस भ्यू टावरमा गरेको अरबौं लगानी नउठ्ने भनेर प्रश्न चिन्ह खडा भएको छ। हो, सही सुन्नुभयो। महालेखा परिषदको 60औं वार्षिक प्रतिवेदनको रिपोर्ट अनुसार यस टावरले प्रतिफल अर्थात् आफ्नो लगानी उठाएर कमाई गर्ने ग्यारेन्टी छैन भनेर भनिएको छ। ल हेर्नुस् त, टावर त ठडियो तर नाफा हुने भने ग्यारेन्टी नै छैन। यो त केवल देखिने कुरा मात्रै हो। यसको भित्री रहस्य खोतल्ने हो भने झन्झन आश्चर्य र डरलाग्दो तथ्य चलखेलहरू भेटिन्छन्। यसै बारेमा हामी विस्तृत छलफल गर्नेछौँ। भिडियोलाई दायाँ बायाँ नगरी अन्तिम समयसम्म हेर्नुहोला। दमक भ्यू टावर र यसको भित्री रहस्य र वास्तविकता। 2072 सालमा केपी ओली पहिलो पटक प्रधानमन्त्री बनेका थिए। त्यही बेला उनले आफ्नो निर्वाचन क्षेत्र दमकमा भ्यू टावर बनाउने घोषणा गरेका थिए। हो, त्यही अनुरूप 2076 साल असार 27 गते दमक भ्यू टावरको शिलान्यास भयो। लगभग 5 बिघा जमिनमा फैलिएको दमक भ्यू टावर बनाउनका लागि 1 अर्ब 38 करोड रुपियाँमा ठेक्का पारित समेत भयो। तर पछि यसको विभिन्न कारण र खर्च देखाएर 1 अर्ब 38 करोड लगानीबाट बढेर 1 अर्ब 45 करोड पुग्न गयो। झापाको दमक नगरपालिका 3 को दापगाछी भन्ने ठाउँमा बनाउने निर्णय पश्चात त्यही बेलादेखि नै विरोधको आवाजहरू सुनिन थाल्यो साथीहरू। तर केपी ओली नै दोस्रो पटक प्रधानमन्त्री भएकै कारण उनकै इसारामा दमक भ्यू टावर बनिने नै भयो। त्यसको लागि चाइनिज कम्पनी CGIEC र नेपाली कम्पनी आशिष ओम साईराम कन्स्ट्रक्सन कम्पनीलाई भ्यू टावर बनाउने जिम्मा दिइयो। मुख्य विषय प्रवेश गर्नुभन्दा अघि अब यस दमक भ्यू टावरको थोरै विशेषताको बारेमा हामी छोटकरीमा छलफल गर्नेछौँ। यो दमक भ्यू टावर लगभग 100 मिटर अग्लो बनेको छ। यस भ्यू टावरमा जम्मा 18 तलाहरू रहेका छन्, जसको टोटल हाइट भनेको 72 मिटर रहेको छ भने बाँकी 28 मिटर भने मेटल फ्रेमको टावर राखिएको छ। यो भ्यू टावर धरहरा भन्दा पनि 16 मिटर अग्लो बनेको छ। भ्यू टावरको DPR अनुसार 4 तलासम्म बिजनेस प्रयोजनका लागि स्टोर र पसलहरू, पाँचौं तलामा सेमिनार हल, छैटौंदेखि नौौं तलासम्म बैंक तथा व्यावसायिक कार्यालयहरू रहने उल्लेख गरिएको छ। चट्याङबाट बचाउने प्रविधि, भूकम्प प्रतिरोधात्मक र आगलागी प्रतिरोधी प्रविधि जस्ता टेक्नोलोजी प्रयोग गरेर बनेको यस दमक भ्यू टावर सुरुदेखि नै विवादको घेरामा पर्दै आएको थियो। यस भ्यू टावर बनाउने भएपछि कुन ठाउँमा बनाउने भनेर जग्गाको खोजी हुन थाल्यो। साथीहरू, हो यति नै बेला जग्गाको खोजीमा ठूलो चलखेल भएको देख्न सकिन्छ। लामो समयको खोजी पश्चात दमक नगरपालिकाको वडा नम्बर 3 को टुकुरे क्षेत्रलाई भ्यू टावर निर्माणको लागि उपयुक्त हुन्छ भनेर डिसिजन नै भयो। साथीहरू, अब एउटा अचम्मको कुरा भने 18 तले भ्यू टावर बन्ने खबर आएपछि केही व्यक्तिहरूले भ्यू टावरको लागि भनेर जग्गा दान दिएको देखिन्छ। छक्क र अचम्ममा पर्नुभयो होला, ओहो, अहिलेको समयमा पनि यसरी बिघौँ बिघा जग्गा दान दिने व्यक्ति नै हुन्छन् भनेर आश्चर्यमा पर्नुभयो होला। तर खास वास्तविकता भने अर्कै रहेको छ साथीहरू। पाँचजनाले भ्यू टावरलाई दिएको जग्गा भने उनीहरूको पुर्खौली वा पुरानो जग्गा भने होइन। उनीहरूले आफैले स्थानीयबाट सस्तोमा किनेर भ्यू टावरलाई दान दिएको देखिन्छ। इन्ट्रेस्टिङ र रोचक कुरा त के छ भने साथीहरू, उनीहरू पाँचैजना जग्गा कारोबारी व्यवसायी हुन्। जग्गा दान दिनुभन्दा एक वर्ष अघि मात्रै उनीहरूले टावर बन्ने भनिएको ठाउँ वरिपरि सस्तो मूल्यमा जग्गा खरिद गरेको समेत देखिन्छ। ती पाँचैजना व्यक्तिले सस्तो मूल्यमा 12 बिघा जति जमिन खरिद गरेको देखिन्छ। यसरी भ्यू टावर बन्ने न्युज नै नआई ती जग्गा कारोबारीले भ्यू टावर बनिने खबर पाउनु र स्थानीयसँग सस्तो मूल्यमा झुक्काएर जग्गा फुत्काउनु पक्कै संयोग हुन सक्दैन। अहिले भ्यू टावर बनेपछि त्यो उनीहरूले सस्तोमा किनेको जग्गाको भाउ कति बढ्यो होला?
एकपटक छेउमा क्यालकुलेटर छ भने क्यालकुलेटर दबाउनुस्, क्यालकुलेटरमा नअट्ने नम्बर आउन सक्छ। यसरी यहाँ ठुलो चलखेल भएको प्रष्ट देख्न सकिन्छ साथीहरू। जसोतसो विरोध र विवादकै बीच दमक भ्यू टावर त बन्यो, तर साथीहरू, अडिटर जेनरल अर्थात् महालेखक परीक्षकले हरेक वर्ष देशमा भएको ठुलो आयोजनाको नाफा, घाटा, प्रगति रिपोर्ट सार्वजनिक गर्छ। हो, यही महालेखक परीक्षकको 60औं वार्षिक प्रतिवेदन अर्थात् इयरली रिपोर्टमा दमकमा बनाइएको भ्यू टावरबाट प्रतिफल अर्थात् लगानी उठ्ने सम्भावना ज्यादै कम रहेको प्रतिवेदनमा उल्लेख रहेको छ। यो प्रतिवेदनमा भनेअनुसार भ्यू टावर सञ्चालनको कार्यविधि र त्यसबाट प्राप्त हुने प्रतिफलको सुनिश्चितताबारे अध्ययन भएकै छैन। माग तथा आवश्यकता पहिचानको आधारमा लगानीको प्रतिफल सुनिश्चित हुने गरी यस्ता आयोजनाहरू सञ्चालन गर्नुपर्छ भनेर यस प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यति मात्रै नभएर साथीहरू, टावरको पश्चिमपट्टि टुकुरे सुकुम्बासी बस्ती रहेको छ। 2022 सालबाट बसोबास गरिरहेको 100 परिवारले अहिलेसम्म लाल पूर्जा पाएका छैनन्। भनेपछि उनीहरू अहिले पनि सुकुम्बासी नै छन्। भ्यू टावर चढेर देखिने काली लाग्दो दृश्य नै यही हो। गरिब जनता आफ्नो जग्गा जमिन नभएर सुकुम्बासी भएका छन्। एक छाक टार्नका लागि दिनरात पसिना बगाउँछन्। न त राम्रो रोजगारीको व्यवस्था छ, न त गतिलो सडक छ, न त राम्रो स्वच्छ खानेपानीको उचित व्यवस्था छ। अनि विडम्बना, आफ्नो अगाडि घाँटी बटारेर पनि हेर्न नसकिने त्यो अग्लो टावर। साथीहरू, अर्को महत्त्वपूर्ण कुरा, कुनै पनि आयोजना सुरुवात गर्नुभन्दा अघि त्यस आयोजना कतिको आवश्यकता छ, त्यस प्रोजेक्टबाट कति नाफा हुन्छ, लगानी उठ्छ वा उठ्दैन, त्यसको चुनौती कति छन्, यी सबै कुराको प्रोपर अध्ययन भएपछि मात्र त्यस आयोजनाको थालनी गर्नुपर्दछ। किनभने त्यस प्रोजेक्ट बनाउनका लागि सरकारको करोडौं पैसा खर्च भएको हुन्छ र यसरी प्रोपर अध्ययन नगरी नै ठुलो आयोजना बनाए सेतो हात्ती अर्थात् कामै नदिने प्रोजेक्टको रूपमा परिणत हुन्छ। उदाहरणको लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई हेर्नुहोस्। प्रोपर एस्टिमेसन र डिटेल इन्भेस्टिगेसनै नगरी बनाएको पोखरा इन्टरनेसनल एयरपोर्टले चाइनाको लोन तिर्नै सकिरहेको छैन। चाइनाको डेब्ट ट्र्याप पोलिसी त सबैलाई नै थाहा छ। यसरी कुनै दिन चाइनाले लोन तिर्न नसकेर पोखरा इन्टरनेसनल एयरपोर्ट नै कब्जा गरिदिने अर्को खतरा समेत बढेको छ। साथीहरू, यस दमक भ्यू टावरको अपरेसनल मोडालिटी बनेकै छैन। बिजनेस स्टोर, बैंक र सेमिनार हलका लागि तला छुटाए पनि यो टावर दमकको मेन बजारभन्दा निकै टाढा रहेको छ। दाबगाछी क्षेत्रमा बनेको टावर पुग्न निकै समय लाग्छ। यसरी अरबौंको लगानीमा बनेको यस दमक भ्यू टावरले लगानीको प्रतिफल दिने निश्चित छैन। अर्थात् साथीहरू, यत्रो अरबौं खर्च गरेर बनेको टावरबाट प्रोफिट हुन्छ हुँदैन भन्ने स्थिति नै छैन। साथीहरू, अर्को पक्ष भनेको दमक नगरपालिका भए तापनि भ्यू टावर बनेको ठाउँ दमकको ग्रामीण क्षेत्रमा पर्छ। यो अर्को एउटा महत्त्वपूर्ण कुरा हो। भ्यू टावर त बन्यो, तर यो ठाउँमा अझै राम्रो रोड बनेको छैन, न त राम्रो खानेपानीको सुविधा नै छ। यसरी भ्यू टावर त भनिएको छ, तर तराईको समथर जमिनमा, त्यो पनि खेतै खेतले भरिएको गाउँमा के नै हेर्न मिल्ला र? साथीहरू, दमक र झापाको धेरै ठाउँमा अहिले पनि राम्रो सुविधा सम्पन्न सरकारी अस्पताल, राम्रो सरकारी स्कुल, राम्रो सरकारी कलेज, फ्याक्ट्रीहरू, राम्रो रोड र अन्य विकासको आधारभूत कुराहरू पुगेकै छैन। पहिले जनतालाई चाहिने पहिलो आवश्यकता अर्थात् घाँस, बाँस र कपासको व्यवस्था त गर्न नसकिरहेको बेला यसरी अरबौं खर्च गरेर भ्यू टावर बनाउनुको औचित्य के हो? यो बनाउनु कतिको जायज छ? तपाईँ आफै भन्नुहोस् न साथीहरू, यसरी दमकमा मात्रै नभएर गएको केही वर्षमा यसरी विकासको नाममा देशैभर टावर बनाउने ट्रेन्ड नै चलेको छ। सरकारी बजेटको उपयोग गर्ने भनेर दूरदराजको गाउँमा भ्यू हेर्ने भनेर 5-6 तलाको टावरहरू ठडिएका छन्। ए बाबा, पहिले जनतालाई चाहिने महत्त्वपूर्ण आवश्यकता त पुरा गर, अनि बनाउन भ्यू टावर। पर्यटन व्यवसायलाई बढाउने भनेर ठडिएको भ्यू टावरसम्म पुग्ने एउटा गतिलो रोड हुँदैन, अनि त्यो पर्यटकले भ्यू हेर्ने कि जनताले भोगिरहेको दुःख र सास्ती? पहिले पहिले हरेक ठाउँमा विकासको नाममा एयरपोर्टहरू खोलिन्थ्यो भने अहिले भने भ्यू टावरहरू बनिन्छन्। तर तपाईँ हामीले भोगेको दुःख र सास्ती भने जस्ताको त्यस्तै। जनताबाट उठाएको कर कसरी राजनीतिक स्वार्थ र पहुँचको आधारमा नचाहिने ठाउँमा खर्च गरिन्छ भन्ने यो एउटा गतिलो उदाहरण हो।
त्यो नै आफै भ्यू टावर हो नि हाम्रो, त्यहाँ किन भ्यू चाहियो भन्नुहोस् त। भने यो अज्ञानताको नि एउटा पराकाष्ठा। जब नेतृत्वमा बस्ने मान्छेले नि यस्तो मूर्खतापूर्ण हरकत गर्छ भने साधन स्रोतको दुरुपयोग, अनि जनता पनि बिचरा नबुझिकन विकास भनेकै बेउटार रहेछ भने तल पनि गयो, अनि म पनि जहाँ सांसद छु गयो, माग गर्छ पहाडको टुङ्गो एउटा भ्यू टावर बनाइनु पऱ्यो भन्छ। बिचरा त्यही बुझिएको छ। नेताहरूले यस्तो हावादारी कुरा गर्ने हो, नेताहरूले सही कुरा जनतालाई बुझाउनु पर्दैन।
साथीहरू, तपाईलाई के लाग्छ, देशैभरि बनिएका यस्ता भ्यू टावरहरू कतिका आवश्यक छन्? तपाईको विचार र रायको लागि हाम्रो कमेन्ट बक्स सधैँ खुल्ला रहनेछ। भिडियो मन परे हाम्रो भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई साथ र हौसला दिन सक्नुहुनेछ। आगामी दिनमा यस्तै रोचक विषयवस्तुका साथ उपस्थित हुने बाचाका साथ आज भने हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद।